जय नेपाल T20 प्रतियोगिता अन्तर्गत आज लिग चरणका गेमहरू सकिएका छन् र यो सँगसँगै यति बेला चाहिँ विभिन्न व्यक्तिहरू पनि यो गेम हेर्न आउनुभएको छ र उहाँहरूसँग हामी कुराकानी पनि गरिरहेका छौँ। र यति बेला मसँग सांसद उदय शमशेर राणा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद बहिनी।
अब सांसद जस्तो मान्छे, राजनीतिक क्षेत्रको मान्छे ग्राउन्डमा हुनुहुन्छ, क्रिकेट हेर्नुभएको छ, कस्तो लागिरहेको छ?
होइन, मजा लाग्यो। एउटा त अब यो लास्ट ओभर त एकदमै अत्यन्तै एक्साइटिङ पनि थिए। अब 12 रन चाहिने थियो लास्ट ओभरमा 6 बलमा, र हामीले चाहिँ कहिले पनि एक्सपेक्ट गरेका थिएन नेपालले जित्छ भनेर, तर जित्यो। उहाँहरू सबलाई, दुइटै टिमलाई शुभकामना। तर मलाई खुसी लागेको छ नेवी सङ्घले यस्तो राम्रो कार्यक्रम क्रिकेटको टुर्नामेन्ट गरेको छ, जब क्रिकेट चाहिँ अत्यन्तै लोकप्रिय गेम युवाहरूसँग भएको छ र नेवी सङ्घले पनि एउटा युवाहरूलाई, विद्यार्थीहरूलाई एउटा सक्रिय बनाउन, विद्यार्थीहरूलाई आकर्षण गर्न यो 8 टिमलाई सहभागी गराएर 8मा 4वटा बाहिरको टिम, 3टा इन्डियाको, एउटा बङ्गलादेशको, र त्यसले हामी सबैलाई अब हामीलाई पनि गेम हेर्न त मजै लागेको छ। फाइनलमा पनि फेरि दोहोऱ्याएर आउँछु। आज चाहिँ म्यान अफ the match दिन हामी आएको हौँ, त्यसैले मलाई खुसी लागेको छ। अब यो टियू ग्राउन्ड पनि कस्तो राम्रो देखिरहेछ अहिले, होइन? झन् यो क्रिकेट एसोसिएसनलाई पनि म, टियुलाई पनि म उहाँहरूलाई पनि बधाई पनि कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु। The ground is looking very nice.
यो विद्यार्थी जीवनमा चाहिँ हजुरले पनि केही खेलकुदहरूमा भाग लिनु भएको थियो कि फुटबल या अरू कुनै या क्रिकेट पनि खेल्नु भएको थियो कि, कस्तो छ अनुभव तपाईँको?
म क्रिकेट खेल्थेँ, तर क्रिकेटभन्दा बढी फुटबल र टेनिस खेल्थेँ म, स्क्वास खेल्थेँ। म स्कुलको, म कलेज एडमिसन पनि म स्पोर्ट्स कोटामै मैले एडमिसन ल्याएँ। म टेनिसको नेसनल जुनियर्समा पनि खेल्थेँ र मेरो एडमिसन पनि स्पोर्ट्स कोटाबाटै भएको थियो कलेजहरूमा। त्यसैले स्पोर्ट्समा चाहिँ मेरो किन इन्ट्रेस्ट हुन्छ।
यो जय नेपाल कप चाहिँ यो युनिभर्सिटी लेभलको होइन, इन्टरनेसनल लेभलको भइराख्दाखेरि चाहिँ यसले चाहिँ विद्यार्थीहरूलाई, युवा खेलाडीलाई अझै पनि यो सिक्न सक्ने प्लेटफर्मको रूपमा पनि लिएको छ होइन। यस्तै खालको विभिन्न गतिविधिहरू अहिले नेपालमा क्रिकेटको भइरहेछ। यसले चाहिँ अलिकति नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउन सक्ने भनेर पनि कुराहरू आएको छ होइन। अनि अलिकति राजनीतिक जुन हाम्रो दलदेखि लिएर नेतृत्वले पनि यसमा केही ध्यान दिनुपर्छ कि पर्दैन जस्तो लाग्छ। अब हजुर सांसद नै भइराख्दाखेरि हजुरहरूको तर्फबाट के गर्न सकिन्छ?
होइन, ध्यान दिनुपर्छ डेफिनेटली। त्यसैले अत्यन्तै खुसी लागेको छ। यो क्रिकेट टुर्नामेन्टहरू भनेको खेलाडीहरूलाई यो टुर्नामेन्ट प्र्याक्टिस हाम्रो भएन भने हामीहरू खासै अगाडि बढ्न सक्दैनौँ। त्यो कलेज लेभलमा होस्, स्कुल लेभलमा होस्, टुर्नामेन्ट प्र्याक्टिस चाहिँ जरुरी छ। अब हामीले इन्टरनेसनल टुर्नामेन्ट, नेसनल टुर्नामेन्टमा कम्पिट गर्न पनि अब जुनियर्समा कम्पिट गर्ने यही विद्यार्थीहरूलाई नै कम्पिट गराउने हो। त्यसैले उहाँहरूलाई पनि टुर्नामेन्ट प्र्याक्टिस नभइकन माथि उक्लिन गाह्रो हुन्छ। र विशेष गरेर नेपालमा रेगुलर लिग फुटबलमा होस्, के अरे अरूमा भइरहेको छैन। क्रिकेटमा पनि अबदेखि अलि सुरु हुन लाग्यो र अरू देशमा विभिन्न किसिमका टुर्नामेन्टहरू रेगुलरली भइरहन्छ र म्याच प्र्याक्टिस नभइकन गाह्रो पनि हुन्छ कि कम्पिटिसनमा कम्पिट गर्नको निम्ति। त्यसैले यो एउटा प्लेटफर्म दिनु पनि हाम्रो एउटा राजनीतिक पार्टीको विद्यार्थी सङ्गठन, नेवी सङ्घ भने काङ्ग्रेसको विद्यार्थी सङ्गठनले हाम्रो पनि सानो कन्ट्रिब्युसन क्रिकेटलाई के हो भने खेलाडीहरूलाई म्याच कम्पिटिसनको निम्ति प्र्याक्टिस गर्ने एउटा अवसर पनि हो।
जस्तै कि यो अवसरको रूपमा पनि लिइन्छ। योभन्दा अगाडि चाहिँ हामीले हेऱ्यौँ भने फुटबल, भलिबल, क्रिकेटमा खासै धेरै प्रतियोगिता नै हुँदैन थिए होइन, यो डोमेस्टिक लेभलमा नै। अब अहिलेको अवस्थामा चाहिँ यसरी भइरहेको छ, अझै बढ्दै जाओस् भन्ने हाम्रो पनि चाहना छ। तर अलिकति अन्तर्राष्ट्रिय स्तरमा नै हामीले ठुलै उपाधि जित्नको लागि चाहिँ के कुराको आवश्यकता छ जस्तो लाग्छ हजुरलाई?
होइन, एउटा अहिले मलाई त राम्रो कुरा चाहिँ क्रिकेटमा चाहिँ रेगुलर टुर्नामेन्टहरू पनि भइरहेछ। अब पब्लिकको अलि इन्ट्रेस्ट पनि छ, स्पोन्सर्सहरूले पनि अलिकति इन्ट्रेस्ट छ। एउटा कुरा चाहिँ हो कि यो 21औँ शताब्दीको खेलमा फाइनेन्सियल ब्याकिङ पनि चाहिन्छ, नत्र हामीले इन्टरनेसनल लेभलमा कम्पिटै गर्न सक्दैनौँ। र हाम्रो नेसनल खेलाडीहरू पनि राम्रो विमेन क्रिकेटर्स होस्, मेन्स क्रिकेटर्स होस् अथवा जुनियर होस्, सबैले राम्रो अन्डर 19, अन्डर 16 सबैले इन्टरनेसनल लेभलमा पर्फर्मेन्स नै राम्रो गरेको छ। त्यसैले स्पोन्सरसिपहरू पनि पब्लिक इन्ट्रेस्ट भएपछि स्पोन्सरसिप आउँछ। र राम्रो कुरा चाहिँ अहिले यो नयाँ यो क्यानको नेतृत्व पनि एफिसियन्ट छ। त्यहाँ पूर्व क्याप्टेनहरू पनि आएर त्यो क्यानमा बसिसकेपछि यो जुन किसिमले यो म्याचहरू अर्गनाइज भएको छ, यो पनि यो जय नेपाल कप पनि is well organise र यो क्यानलाई पनि हामी धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ, किनभने उनीहरूले पोजिटिभ सपोर्ट यो नेवी सङ्घलाई पनि दिएको छ। त्यसैले यस्तो किसिमको वातावरण बन्यो भने पक्कै पनि क्रिकेट चाहिँ अगाडि बढ्छ भन्ने मलाई लागेको छ।
अब चाहिँ हाम्रोमा चाहिँ अलिकति यो एनपिएलको भन्दा त यसमा अलिक खासै हामीले दर्शक पनि देखेनौँ होइन। यो अलिकति नेवी सङ्घले नै गरेको हो कि भन्ने जस्तो अलिकति पार्टीगत हिसाबको मात्रै पनि बायसनेस जस्तो पनि देखिया छ होइन। यसले चाहिँ अब के भन्न चाहन्छ, यसमा चाहिँ एउटै मात्र क्षेत्रको होइन, यो अब सबै विद्यार्थी छन् होइन, इन्टरनेसनल लेभलको युनिभर्सिटी पनि छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकलाई?
होइन, अब एनपिएल भनेको बेस्ट प्लेयर्स, नेपालको बेस्ट प्लेयर्स र इन्टरनेसनल प्लेयर्सहरू आएर खेलेको हो, स्वाभाविक रूपमा त्यसमा बढी इन्ट्रेस्ट हुन्छ। यहाँ चाहिँ तपाईँको it's limited to students.
यति बेला चाहिँ हाम्रो साथमा हुनुहुन्छ जितजङ बस्नेत, उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समिति सदस्य हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब गेम हेर्नुभयो, कस्तो लाग्यो आजको गेम?
आज गेम त एकदम राम्रो लाग्यो। आजको अन्तिम चाहिँ दुई बलमा चाहिँ दुईटा छक्का हानेको मिडवेस्टले, त्यो आफ्नै देशको हो होइन, मिडवेस्टले हाल्दाखेरि एकदम खुसी लाग्यो। नेपालको क्रिकेट अगाडि बढेको छ, राम्रो भइरहेको छ,
यो चाहिँ अब अन्तर्राष्ट्रिय स्तरको यो युनिभर्सिटी लेभलको भइराख्दाखेरि नेपाल, बङ्गलादेश, भारतहरू सम्मिलित भइराख्दाखेरि चाहिँ यसले चाहिँ अब विद्यार्थी युवा खेलाडीमा कस्तो खालको सन्देश जाला, सम्पूर्ण दर्शकमा पनि क्रेजी फ्यान्स पनि हुनुहुन्छ हाम्रो नेपालमा होइन?
एकदम राम्रो। यो नेवी सङ्घ केन्द्रीय समितिले चाहिँ T20 जय नेपाल जुन कप गरेको छ, यो चाहिँ एकदम राम्रो यो एउटा खेलको होइन आयोजना गरेको छ। त्यसमा त केन्द्रीय समिति बधाईको पात्र छ। अब नेपाल चाहिँ एउटा क्रिकेटको फ्यानहरूको चाहिँ देश भनेर पनि चिनिन थालेको छ। यो बिचमा चाहिँ हाम्रो इन्टर कलेज अथवा चाहिँ युनिभर्सिटी लेभल अथवा चाहिँ इन्टरनेसनल्ली नै कार्यक्रम के अरे गेमहरू भएको थिएन। त्यो भएको हुनाले आज चाहिँ तिनवटा टिम इन्डियाको, चारवटा हाम्रो बङ्गलादेशको एउटा चाहिँ युनिभर्सिटी आएर जुन गेम भएको छ, यो उत्साहजनक छ। भोलिका दिनमा चाहिँ खेलाडीहरूलाई चाहिँ युथ खेलाडीहरू जो युनिभर्सिटी पढ्दैछन्, कलेज पढ्दैछन्, हामी पनि पार्टिसिपेट गर्न सक्छौँ, इन्टरनेसनली रूपमा हामी चिनिन सक्छौँ भन्ने यो एउटा मौका पनि हो। भोलिको दिनको लागि आजको यो मौका पनि हो। अर्को कुरा के हो भने आजभन्दा 26 वर्ष अगाडि चाहिँ यही ग्राउन्डमा चाहिँ गणेशमान सिंह कप चाहिँ क्रिकेट प्रतियोगिता भएको थियो। त्यो चाहिँ नेपाल तरुण दलले गरेको थियो। आजकै दिन हो, त्यो 26 वर्ष भयो होइन। आज त्यो भएको हुनाले खुसी लागेको छ। जे होस् नेवी सङ्घले राम्रो कार्यक्रम गरेको छ। यसमा आयोजकहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ। त्यो प्रायोजक साथीहरू हुनुहुन्छ जसले चाहिँ सपोर्ट गर्नुभएको छ यो क्रिकेटको लागि, त्यसको लागि रेफ्री, भोलिन्टियरहरूदेखि लिएर युनिभर्सिटीका साथीहरू, अब यहाँ विद्यार्थी साथीहरू सम्पूर्णलाई चाहिँ धन्यवादको पात्र हुनुहुन्छ।
मेरो नाम हरिबोल भण्डारी, नेपाली काङ्ग्रेसको महासमिति सदस्य।
तपाईँहरू अब राजनीति क्षेत्रमा भएको मान्छेहरू होइन, अहिले आएर चाहिँ अब क्रिकेट क्षेत्रमा पनि क्रिकेट हेर्न आउनु भएको छ, हेरिराख्दाखेरिको आजको गेम कस्तो लाग्यो?
आजको गेम चाहिँ फाइनलभन्दा राम्रो थियो। अन्तिम दुई बलमा दुई छक्का हानेर चाहिँ यो अर्को टिमले जितेको छ होइन। यो तपाईँहरूले चाहिँ राजनीति क्षेत्रमा लाग्यो भन्नुभयो भर्खर। यो पहिलोपटक यो जय नेपाल कप यहाँ भएको छ। पहिला पनि हामीले तरुण दलले आजभन्दा 26 वर्ष अगाडि त्यसको संयोजक म आफै थिएँ। गणेशमान सिंह कप भएको थियो, त्यसमा पनि हामी इन्डियाको टिमहरू नै आएको थियो र नेपाली काङ्ग्रेस भारतीय सङ्गठन, तरुण दल, विद्यार्थी सङ्घहरू जहिले पनि युवाहरूलाई, तरुणहरूलाई, विद्यार्थीहरूलाई जागरुक बनाउन यस्ता किसिमका प्रोग्रामहरू गरेर खेलकुदबाट चाहिँ देशको विकास गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ युवाहरूलाई चाहिँ बढी बढी इन्भल्भ गराएर गर्ने कार्यक्रम हामीले गर्छौँ। र नेवी सङ्घले यो आज जुन कार्यक्रम गरेको छ, यो राष्ट्रिय स्तरको जो एनपिएल पछिको पहिलो राष्ट्रिय स्तरको कार्यक्रम भएको छ, यसले चाहिँ धेरै मान्छेलाई जोड्ने काम गरेको जस्तो मलाई लाग्छ।
जस्तै पछिल्लो समयमा एनपिएल पनि सकियो, योभन्दा अगाडि पनि हाम्रो नेपाल पनि विश्वकपसम्म अब महिला क्रिकेट खेलाडीहरूले पनि सहभागिता जनाउनु भएको छ। पछिल्लो गतिविधिहरू, क्रिकेटको गतिविधिलाई हजुरले कसरी हेर्नु भएको छ?
अब मैले अस्ति भर्खर अमेरिकामा विश्वकप भयो, हामी त्यहाँ पनि गऱ्यौँ। हामी विश्वकप हामी नेपालले राम्रो प्रस्तुति गऱ्यो। यद्यपि हामी थोरै हामी लिग चरणमै हामी बाहिर निस्किनु पऱ्यो बर्खाको कारणले गर्दा। तर नेपालले चाहिँ क्रिकेटमा चाहिँ यसरी अब अगाडि बढ्दै गएको छ कि अब यसरी नै यो टुर्नामेन्टहरू हुँदै जाने, हरेक स्तरबाट चाहिँ हाम्रो युवाहरूलाई चाहिँ अगाडि बढाउने हो भने चाहिँ क्लोज क्याम्पहरू राखेर एनपिएलले नै अब एउटा फड्को मारेको छ, आइपिएलको हाराहारीमा पुगेको भन्ने सन्देश अहिले विश्वमै गएको छ। नेपालको क्रिकेट फ्यानहरू यति यति बेस राम्रो छ कि क्रिकेटको भविष्य एकदमै सुनौलो छ भन्ने कुरामा कुनै दुईमत छ जस्तो मलाई लाग्दैन।
अब यो अलिकति संरचनाको कुराहरू पनि आउँछ, पूर्वाधारको कुराहरू पनि आउँछ होइन। यो एउटा ग्राउन्ड अन्तर्राष्ट्रिय स्तरको, यसलाई चाहिँ अझै स्तरोन्नति गर्नुपर्ने कुराहरू पनि आउँछ। अरू चाहिँ के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ कि हाम्रो क्रिकेटको भन्दा पनि अरू खेलकुदकै क्षेत्र पनि अझै माथि उकास्नको लागि चाहिँ के के गरिनुपर्छ जस्तो लाग्छ?
मुख्य कुरा चाहिँ पूर्वाधार नै हो। हामीसँग क्रिकेट मैदानहरू धेरै छैनन्। मूलपानीको क्रिकेट मैदान अब बन्ने अवस्थामा छ। यो पनि खासै अब अन्तर्राष्ट्रिय स्तरको भइसकेको छैन, यद्यपि हामीले धेरै टुर्नामेन्टहरू यहीँ हुन्छ होइन। तर हामी मुख्य कुरा चाहिँ क्रिकेट खेलाडीलाई चाहिँ अलि हरेक सातै प्रदेशमा चाहिँ क्रिकेट स्टेडियमहरू बनाउने र चाहिँ त्यहाँ चाहिँ युथ अन्डर 19, अन्डर 16, अन्डर 14 किसिमका विभिन्न किसिमका टुर्नामेन्टहरू गरेर चाहिँ खेलाडीहरू उत्पादन गर्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब क्रिकेटले नै हो, अरू खेलकुदले नै हो अब देशलाई चाहिँ उज्यालो भविष्यतिर लाने चाहिँ खेलकुदै भएको हुनाले चाहिँ अब हामीले चाहिँ विशेष ध्यान चाहिँ पूर्वाधार र खेलाडीहरूको व्यक्तित्व विकासमा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much, धन्यवाद।